नमस्कार, 안녕하세요। आज हामी 37 पाठको भाग 2 पढ्दै गरेको छौँ है। हिजो हामीले यहाँसम्म पढ्यो है, यहाँसम्म पढ्यो। आज हामी थेवाईबाट पढ्छौँ। ल यहाँ के भन्छ भने छिन्सु र आगुङको कुराकानी छ। के भन्छ उनीहरूले सुन्नु है त।
부족한 게 많습니다.
होइन,
아궁 씨, 반장님이 오후에 철판에 구멍 뚫는 작업을 하자고 하셨어요.
यहाँ के भन्छ भने आगुङजी भनेर ल, फान्जनिमी ओहुए, फान्जनिमीले दिउँसो छलफान भनेको त्यो फलामको पातामा खुमङ तुनुन छागा भनेको प्वाल बन्ने काम हाजाको आशा सयो भनेको गरौँ भनेर भन्नुभएको थियो भन्छ ल। यगी यी थोम्याङ, थोम्याङ भनेको यो क्या ब्लु प्रिन्ट भन्छ, ब्लु प्रिन्ट नक्सा क्या, नक्सा है, नक्सा फोगो हेरेर खुमङ चुम तुरजुछयो भनेको प्वाल कृपया पारिदिनुहोस्, प्वाल बनाइदिनुहोस् भन्दैछ है। एकछिन है।
여기 이 도면을 보고 구멍 좀 뚫어주세요.
त्यो थोमेन भनेको नक्सा हो क्या, नक्सा चाहिँ हेरेर प्वाललाई कृपया बनाइदिनुहोस्, प्वाल पारिदिनुहोस् भन्दैछ।
네, 알겠습니다. 밀링 머신으로 하면 되지요?
ने आर्टिस्टमा त हजुर हुन्छ। मिलिङ मसिनहरू भनेको मिलिङ मेसिनले चाहिँ आमेन थेच्यो गऱ्यो भने हुन्छ है। मिलिङ मेसिन भनेको चाहिँ तास्ने अनि प्वाल पार्ने हुन्छ क्या मिलिङ मेसिन, त्यसले गर्दा हुन्छ भन्छ।
이건 밀링 머신보다 드릴링 머신으로 하는 게 좋을 거예요.
यो चाहिँ मिलिङ मेसिनले भन्दा होइन ड्रिल मेसिनले चाहिँ गऱ्यो भने चाहिँ छोलको राम्रो हुनेछ भन्छ है।
그래요? 밀링 머신이 정확하지 않아요?
कुरै हो र साँच्चै भनेको ल, मिलिङ मेसिन छौँ खाजी आएन, छौँ भनेको एकुरेट हुँदैन भनेको ल।
네, 맞아요.
ठिक हो।
그런데 오늘은 양이 많고 구멍을 뚫기만 하면 되니까 드릴링 머신으로 하는 게 나아요.
खुरन्दे भनेको तर है, ओनुलुन आज चाहिँ याङ भनेको नि, याङ भनेको चाहिँ उयो के अरे क्वान्टिटी हो क्या, क्वान्टिटी ल, क्वान्टिटी मात्र ल, मानको धेरै भएर खुमन तुल्कीमान भनेको दुलो पार्ने मात्र होइन, हामीहरू गऱ्यो भने चाहिँ थेनिका हुने भएकोले ड्रिल मेसिन भनेको ड्रिलले चाहिँ हामीले नआयो भनेको गर्दा चाहिँ राम्रो हुन्छ भनेको है, ड्रिलले गर्दा राम्रो हुन्छ।
아, 밀링 머신은 꼼꼼하게 작업할 때 쓰는 게 좋다고 하셨지요?
मिलिङ मेसिनले चाहिँ कुमकुमागे होइन, होसियारसँगले चाहिँ छागा बाल्दै काम गर्दाखेरि सुन्गे प्रयोग गर्दाखेरि चाहिँ छोत्ताको आशा चाहिँ हो भनेको राम्रो हुन्छ भनेर भन्नुभएको होइन भनेको है।
알겠습니다. 드릴링 머신으로 작업할게요.
알겠습니다 बुझे, ड्रिलिङ मेसिनहरू छागा बाल्के हो, ड्रिलिङ मेसिनले काम गर्नेछु भन्छ है। ल अब यहाँ प्रश्न छ दुईवटा। फान्जनी ओनुल मुसुन छागा भाजाको आशा सयो भन्छ होइन। क्याप्टेनले आज कस्तो काम गरौँ भनेर भन्नुभयो भन्दा क्याप्टेनले के भन्यो त, छलफाने खुमन तुनु छागम आजाको आशा सयो। छलफान भनेको फलामको पातामा चाहिँ पल पर्ने काम गरौँ भन्नुभयो, आजको आशा सयो भन्यो है। दुईमा छिन्चुसिन वे ओनुल छागम ड्रिल मेसिन सोत्ताको सेङ्गा भयो। छिन्चुजी चाहिँ आज किन काममा ड्रिल मेसिनले चाहिँ राम्रो हुन्छ भनेर विचार गर्दैछ, सोचेको छ, सेङ्गा भयो। किनभने ओनुल याङी मानी मानको आज चाहिँ क्वान्टिटी है मात्रा धेरै भएर कुमन तुल्कीमान ह्याम हानी फेरिका ड्रिल मेसिन हानुगे होइन नआयो भन्छ नि त होइन। भनेपछि त्यसले अब ड्रिल मेसिनले गर्दाखेरि चाहिँ के हो त, सोत्ताको सेङ्गा भयो याङी मानिका है, याङ भनेको मात्रा धेरै भएकोले है ड्रिल मेसिनले सोत्ताको सेङ्गा भयो, ड्रिल मेसिनले गर्दा चाहिँ राम्रो हुन्छ भनेर सोच्यो है। ल अर्को हेर्ने के छ, छिसेथेन फ्योन ल, त्यो प्रस्तुत गरेको भनाइ चाहिँ प्रयोग गरेर थेवाए बस्यो।
कुरा गरेर हेर्नुहोस् भनेको छ नि होइन। छलफाने खुमङ तुल्दा होइन, छलफान भनेको पातामा पाल बनाउनु, छङ्गी छल्दगी भनेको त्यो कटिङ मेसिन भयो, ड्रिल मेसिन भनेको त्यो पाल बनाउने मेसिन भयो है। ओनहोल छलफान खुमङ थुल्ची थुल्छ हेच्यो, छलफान भनेको फलाम पातामा चाहिँ पाल बनाउनु पर्यो भनेको होइन भन्छ होइन। ने खाची आपसिदा सँगै गरौँ भनेको ल। अनि यो छङ्गी छल्दङ्गी आयो, छङ्गी छल्दङ्गी रो हामी थियो, छङ्गी छल्दङ्गीले गर्दाखेरि हुन्छ होइन भन्छ होइन। त्यो विद्युतीय कटिङ मेसिनले। ड्रिल मेसिन छ यहाँ छ, आनियो ड्रिल मेसिनहरू छागा भइहाल्यो होइन, ड्रिल मेसिनले काम गर्नुपर्छ भन्छ। अब त्यस्तै हामीले गर्नुपर्ने हेर्दै होइन। छलफान खुबुरिदा, छलफान खुबुरिदा भनेको बङ्ग्याउनु भयो पाता होइन, त्यो लेख्ने है। छलफान खुबुरिदाको खुबुरी जाको हेस्सायो होइन, बङ्गाउनु भन्नुभएको होइन भन्छ होइन। सन्मान खिगेर के लेख्नु यहाँ, यो सेम भइहाल्यो। सन्मान खिगेरो हामीन थियो यो लेख्ने है। यो चाहिँ के लेख्ने, सन्मान खिगेरो हामीन थियो त्यो यहाँ लेख्ने। तेस्रो कहाँ छ हो, फ्रेस खिगेरो छागा भए थियो आन्यो फ्रेस खिगेरो छागा भयो, त्यो चाहिँ यहाँ लेख्ने, बुझ्यौ? त्यही हो, जसरी अब 1 होइन 2 3 छ, त्यस्तै अब यो पनि 1 भयो 2 भयो 3 भयो, त्यसरी राख्ने, बुझ्यो? जसरी माथि 1 2 3 छ त्यसरी तल 1 2 3 राख्ने हो। यो एउटा भयो, यो दुईवटा तिनवटा, यो एउटा भयो दुईवटा तिनवटा, ट्याक ट्याक राख्ने है, त्यति नै हो। ल अर्को यहाँ भनेछ फुजो खानके मान्छिँदा, फुजा भनेको अभाव कुरा धेरै छ भने ल, फुजो खानके मान्छे त अभाव धेरै छ भने ल। इल छाल छानाने हो, काम साँच्चै राम्रो गर्दो रहेछ त। इजे नेगा फेवाया घेसयो होइन, अब म सिक्नुपर्छ होला है। आइनिदा आजै फुजो खानके मान्छे अझै त्यो अभाव भएको कुराहरू धेरै छ, जान्नुपर्ने कुराहरू धेरै छ भनेको है। ल सुन्ने है,
부족한 게 많습니다.
일을 참 잘하네요. 이제 내가 배워야겠어요.
아닙니다. 아직 부족한 게 많습니다.
अझै अभाव कुराहरू धेरै छ भनेको, सिक्नुपर्ने कुराहरू जान्नुपर्ने कुराहरू धेरै छ भनेको ल। अब हाङ्गुकी कोरियाको चाहिँ खाजन छेपौँ ल, कोरियाको घरायसी उपकरण है। ल कोरियाको घरायसी उपकरण है, हाङ्गुके खाजन छेफुम है। छेफुम भनेको सामान भइहाल्यो होइन, खाजन भनेको घरायसी है, घरायसी सामान। घरायसी यो बास विशेष गरी यो छन्जाबाट क्या, छन्जाबाट छन् अब इलेक्ट्रिक सामान क्या। अनि दिएको चाहिँ 2023को दिएको छ र मिगुकको सेङ्वल खाजन सिजाङ छमी, छमी भनेको यो छ इस्सा है, इकाइ हो इकाइ। सामसङ छन्जा सबैभन्दा बढी 21% होइन, एलजी छन्जा 19%, यो जी भनेको कति हो त 18%, यिनीहरू पर्सेन्ट देखाएको यिनीहरूको है। ओ यो वर्लपुल देखाएको चाहिँ है 15%, यिनीहरूको हिस्सा बजारको हिस्सा पर्सेन्ट सबैभन्दा बढी के रहेछ त सामसङ रहेछ है, सामसङ इलेक्ट्रोनिक्स। ल यहाँ पढ्ने हाङ्गुके खाजन सेपुङ है, यो चाहिँ के हो त घरायसी होइन उपकरण, घरमा चलाउने उपकरण टिभी फ्रिजहरू होइन हुन्छ नि, ओभनहरू यहाँ दिएको छ है। छेसिन खिनु, छेसिन भनेको यो आधुनिक है, अत्याधुनिक, अत्याधुनिक खिनु भनेको नि, खिनु भनेको यो के अरे विशेषता है, विशेषता फङ्सन भन्छ नि, फङ्सन।
फङ्सन अथवा सुविधा भन्यो ल। सेरन्थेन डिजाइन, सेरन्थेन भनेको यो पनि अब नयाँ है, नयाँ डिजाइन फातोको आधारमा ल। सेगेन्दुरी भनेको विश्वको मान्छेहरू ल, सेगे विश्व इन भनेको मान्छे है, विश्वको मान्छेहरूको चाहिँ साराङ फातको सुविधा माया पाइरहेछन् ल। कोरियाको यो घरायसी उपकरणहरू चाहिँ है, म टिभी फ्रिजहरू त हुन्छ नि, आइरनहरू विभिन्न हुन्छ नि त होइन। हो यो चाहिँ छेसिन खिनु है, छेसिन भनेको चाहिँ अब छेसिन भनेको नयाँ अत्याधुनिक भनेको ल, अत्याधुनिक विशेषता अथवा सुविधा फङ्सनहरू। अनि सेरोथेन डिजाइन भनेको फेरि नयाँ डिजाइन, नौलो डिजाइन है को आधारमा है विश्वभरिको है मान्छेको चाहिँ सारङ फातको सुविधा माया पाइरहेछ भन्छ ल। सामसङ र एलजी कम्पनीहरूको नाम यिनीहरू ल। हाङ्गु खाजान सेपुम भनेको कोरियाको यो घरायसी उपकरणको चाहिँ खेफोजगिन प्रमुख ब्रान्ड इन the brand है, ब्रान्ड भन्छ ब्रान्ड ब्रान्ड ब्रान्डेड भन्दैन हो त्यो ब्रान्ड है। त्यो चाहिँ अब टेलिभिजन टिभी सामसङ टिभीहरू हुन्छ नि त होइन, फ्रिज हुन्छ, सेताइ वासिङ मेसिन हुन्छ, एयर कन्डिसन हुन्छ, छङसुकी भनेको भ्याकुम क्लिनर हुन्छ, छन्जारेन्जी भनेको यो के अरे माइक्रो ओभन हुन्छ होइन, विभिन्न इलेक्ट्रिक सामानहरू हो नि तिनीहरू खातुन जस्ता। थायाङान खाजान सेपुम विभिन्न घरायसी उपकरण होइन। छन्सेगे विश्वभरि यो खाजान सेपुम सिजाङ भनेको चाहिँ यो घरायसी उपकरणको बजारलाई चाहिँ हेप्सुलको सुविधा, हेप्सुल्ता भनेको प्रभुत्व है, हेप्सुल प्रभुत्व जमाएका छन् है। प्रभुत्व भनेको एउटा नेतृत्व अथवा प्रभुत्व होइन जमाएको छ ल। 2023को मिगु खाजन सेपुम अमेरिकाको घरायसी उपकरण सिजाङ बजार चाहिँ छमी भनेको के त हो, छमी भनेको हिस्सा हो नि त, बजार हिस्सा है। हेऱ्यो भने चाहिँ के हुन्छ, इटी होसाइ यो दुईवटा कम्पनीको छमी हिस्सा 40% है। छाजी हाल जङ्गो, छाजी भनेको ओगटेको ल, ओगटेको चङ्दोरो, चङ्दोरो भनेको एउटा मात्राको रूपमा है, मात्रामा अथवा स्तरमा भनेको ल। हाङ्गुके खाजन सेपुम कोरियाको घरायसी उपकरण इङ्गिगा मानिसको लोकप्रियता धेरै छ भन्दैछ है। फेरि हेर्ने एकपल्ट, कोरियाको खाजन सेपुम घरायसी उपकरण है, सेसिन भनेको यो अत्याधुनिक विशेषता है, सेरेन्थेन भनेको नयाँ है, नयाँ नौलो आकर्षक है, नयाँ आकर्षक भन्दैन हुन्छ है, डिजाइन डिजाइन हुन्छ डिजाइन है। फाथाङ भनेको आधारमा, नयाँ डिजाइनको आधारमा चाहिँ विश्वको मान्छेहरूको ल माया पाइरहेछ, सारा फातको सुविधा माया पाइरहेछ है, नौलो नयाँ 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 अब राम्रो है आकर्षक भएर है मन पराउँछ, किन्छ होइन। अनि यो सामसङ कम्पनी भयो, एलजी कम्पनी, यो हाङ्गुक खाजन छेम कोरियाको यो घरायसी उपकरणको चाहिँ प्रमुख एउटा ब्रान्ड हो क्या त्यो है, ब्रान्ड इन the brand भएकोले है। अब टिभी हुन्छ होइन, सामसङ टिभी हुन्छ, फ्रिज हुन्छ, वासिङ मेसिन हुन्छ, एयर कन्डिसन हुन्छ, सँगसँगै भनेको भ्याकुम क्लिनर हुन्छ, सन्जरी माइक्रो ओभन हुन्छ, तताउनेहरू होइन, खाना तताउनेहरू आदि जस्ता खाँदैन है विभिन्न थायाङहरू है। खाजन छेपुङ घरायसी सामान चाहिँ छन्सेगे विश्वभरि है खाजन छेपुङ यो घरायसी उपकरण चाहिँ सिजाङ बजारलाई चाहिँ हेप्सुलको सुविधा भनेको चाहिँ प्रभुत्व जमाइरहेछ है, उनीहरूले चाहिँ एकदम नेतृत्व गरिरहेछ बजारको है। 2023को मिगु खाजन छेपुङ 2023को वर्षको अब अमेरिकाको होइन, मिगु भने अमेरिकाको घरायसी उपकरण सिजाङ छमिल भनेको बजारको हिस्सा मात्रा है हेऱ्यो भने कोमेन भने हेऱ्यो भने ल इथु हेसा यो दुईवटा कम्पनीको चाहिँ छमिल, छमिल भनेको त्यो बजारको हिस्सा है स्तर 40% होइन, छाजिया जङ्दोर भनेको त्यो ओगटेको मात्रामा, ओगटेको स्तरमा चाहिँ हाङ्गुकी खाजन 제품 कोरियाको घरायसी उपकरण चाहिँ इङ्गिगा मान्छेदा लोकप्रियता धेरै छ भनेको। अमेरिकामा धरी कति पर्सेन्ट छ उनीहरूको बजार 40% रहेछ कोरियनको अब घरायसी उपकरणहरू है, त्यो भनेको है। ल फेरि अब हेर्ने अर्को। ल यहाँ के भन्छ, हाङ्गुके खाजन 제품 कोरियाको घरायसी उपकरण भनेर। ल आइओटी भनेको आई भनेको इन्टरनेट, ओ भनेको अफ, टी भनेको थिङ है, इन्टरनेट अफ थिङ, सामुन इन्टरनेट। सामुन भनेको अब इन्टरनेट जडान भएको सामान है, इन्टरनेट होइन, जडान भएको सामान है, नेटबाट बनाएको है, अनलाइन अब त्यहाँ के के फिट गरिदिएको हुन्छ होइन। आदि छप्थान छप्थान भनेको नयाँ है, खिसु भनेको त प्रविधि ल, हरेमान भनेको प्रयोग गरेको ल, स्मार्ट भनेको स्मार्ट, खिनु भनेको फङ्सन विशेषता, छाल खाँचोको इस राम्रोसँग तयार गरेर राखेको छ है, तयार गरेको छ। सायङ जग्गा भनेको प्रयोगकर्ताले, थौक भनेको अझ, फेलिहागे भनेको सजिलोसँगले चाहिँ सायङ हाल्छु स्मिता भनेको प्रयोग गर्न सकिन्छ है, सक्छ। के रहेछ भने कोरियाको यो घरायसी उपकरण चाहिँ होइन, घरायसी उपकरण थाहा छ नि, टिभी, फ्रिजहरू होइन, पङ्खाहरू होइन, एयरकन सबै भयो। त्यहाँ चाहिँ कसरी आएछ भने इन्टरनेट अफ थिङ भनेको अब नेटबाट चाहिँ जडान भएको सामानहरू होइन है, अझ चाहिँ नेटबाट हुन्छ नि विभिन्न किसिमको होइन, सेन्सरहरू हुन्छ होइन, त्यसलाई चाहिँ सामुन इन्टरनेट भन्दो रहेछ है। इन्टरनेट जडान, इन्टरनेट सम्बन्धी त्यहाँ अब जडान भएको है सामानहरू आदि चाहिँ छप्तान खिसु भनेको नयाँ प्रविधि, नौलो प्रविधि चाहिँ हरेमान प्रयोग गरेको स्मार्ट खिनु, त्यो स्मार्ट भनेको त्यो स्मार्ट होइन, विशेषता पनि छाल खाँचो छ राम्रोसँग त्यहाँ तयार गरेर राखेको छ। सायङ जग्गा भनेको प्रयोगकर्ताले चाहिँ थौक भनेको अझ होइन, फेलिहागे सहजसँगले चाहिँ सायङ हाल्छ सुविधा प्रयोग गर्न सक्छ भन्छ ल। येरुल जुर भनेको यो उदाहरणलाई उदाहरणमा अथवा उदाहरणको लागि भनेको ल, को लागि भन्दै हुन्छ ल। सायङ जग्गा भनेको प्रयोगकर्ताले छिप खुन्छ खुन्छ भनेको नजिकै ल, ओमेन आयो भने एयरकन भनेको एयर कन्डिसन, छादोमुरो भनेको अटोमेटिक, क्षजस भनेको अन भएर, थौन नाल भनेको गर्मीको दिन, छिपे घरमा, थुरखास भित्र गएर, फारो भनेको तुरुन्तै तत्कालै, ताम भनेको पसिना है, पसिना होइन, सिखिल छु सिन्दा भनेको चाहिँ सुकाउन सक्छ, पसिनालाई चाहिँ सुकाउन सक्छ अटोमेटिक भएर ल। नेन्जाङमा फ्रिजमा चाहिँ वान योग छे भनेको रिमोट कन्ट्रोल है, वान योग भनेको रिमोट, छे भनेको कन्ट्रोल, रिमोटबाट चल्ने है। खानु कुनमा हानेर खिनु, खिनु भनेको विशेषता मात्र नभएर, पुनमा हानेर मात्र नभएर खिनु भनेको विशेषता हो नि त होइन। सिफुङ भनेको खाने सामानको है, छेगो भनेको स्टक, खल्ली आएको भने त्यसलाई चाहिँ व्यवस्थापन गरेर खानेकुराको स्टकलाई है। युथोङ खिया भनेको यो मान्य अवधि ल, मान्य अवधि, डेट एक्सपायर भन्दैन, एक्सपायर हुन्छ डेटहरू त्यसमा होइन, बिग्रिन्छ नि त, हो त्यो कहिलेसम्म खानु मिल्छ हो त्यो है। आलो छुमा, आलो छु भनेको आलो जानकारी दिएर है। रेसिपी, रेसिपी भनेको रेसिपी रिसाइप है, रेसिपी भन्छ रिसाइप है, के के चाहिन्छ त्यहाँ पकाउँदा। छुचन हानुन सिफारिस गर्ने ल, यस्तो यस्तो हाल्नु यस्तो यस्तो भनेर ल है। थोङ्गी आदि है। सुमाथि भनेको स्मार्ट, खिनु भनेको विशेषता, थाप्सी थियो स्मिता भनेको त्यहाँ जडान है।
जडान भएको हुन्छ, त्यहाँ जडान भएको छ ल। भन्नु मतलब के भने अटोमेटिक क्या सबै, अब सबै नेटबाट चलाएको कारणले होइन, इन्टरनेटबाट होइन। जस्तै कोरियाको खाजन छेम, कोरियाको यो घरायसी उपकरण चाहिँ कसरी छ भने त्यो इन्टरनेट अफ थिङ्स भनेको नेट जडान भएको है, नेटबाट चाहिँ त्यहाँ फङ्सन जडान, फङ्सन भनेको विशेषता है भएको चाहिँ आदि। छत्थम किसिम भनेको त्यो नयाँ प्रविधि, नौलो प्रविधि एकदम अब है एडभान्स प्रविधि होइन प्रयोग गरेको। स्मार्ट खिरुङ त स्मार्ट भने स्मार्ट है, स्मार्ट विशेषता पनि छाल खाँचो छ, राम्रोसँग त्यहाँ चाहिँ तयार गरेर राखेको हुन्छ ल। सायङ जग्गा प्रयोगकर्ताले थौक भनेको अझ फेलिहागे सहजसँगले चाहिँ सायङ हाल्छु प्रयोग गर्न सक्छ प्रयोगकर्ताले। येरुल दूर भनेको उदाहरणमा अथवा उदाहरणको लागि भनेको है। सायङ जग्गा जुन अब त्यो घर मालिक, फ्रिजको मालिक, एयरकनको मालिक होइन, घरको नजिकै आयो भने चाहिँ के हुन्छ त त्यो एयरकन चाहिँ अटोमेटिक छादो कुरो अटोमेटिक है, छादो भनेको अटोमेटिक खेल्दछ अन भएर थौनाल गर्मीको दिन छिपे थुर खाछ, घर गएर चाहिँ तुरुन्तै तामुल सिकाल्छ पसिनालाई चाहिँ सुकाउन सक्छ। भन्नु मतलब जाने बित्तिकै अटोमेटिक त्यो अन भइरहेको छ अरे क्या है, अन भइहाल्छ अरे, चिसो भइहाल्छ है। त्यो त थाहा भएन, बत्तीहरू त यहाँ पनि छ होइन, बत्तीहरू त यसो सेन्सर यसो जाने बित्तिकै बत्ती बलिहाल्छ, मान्छे देख्ने बित्तिकै सेन्सर हुन्छ क्या, त्यस्तो हुन्छ है। जस्तै सोलर पावरको आफै बल्छ बत्ती होइन, घामको पावरले गर्दा। त्यस्तै अब यिनीहरू पनि अब सेन्सर, मान्छेको सेन्सर आउने बित्तिकै आफै अन भइहाल्छ। त्यस्तै अब एयर कन्डिसन आफै अन हुन्छ अनि चिसो हुन्छ अरे होइन। अब फ्रिजमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ पनि रिमोट कन्ट्रोल हुँदो रहेछ, वान छ भनेको रिमोट कन्ट्रोल है, खिनुपुनमान आनिर त्यो मात्र होइन है। अनि सिफुङ छेगो खाना त त्यो फ्रिजमा राखिन्छ नि त, त्यहाँ कति छ स्टकहरू होइन, त्यसको पनि रेखदेख गर्छ अरे क्या फ्रिजले आफै है। अनि युतु खियो, अब त्यसको म्याद अवधि कहिले सकिन्छ त्यो पनि अब आइलस दिन्छ अरे, आइलस भनेको जानकारी दिन्छ अरे, अब यो सामानको म्याद सकिने आँट्यो भनेर भन्ने होइन, अथवा यसको टाइम चाहिँ अब सकियो है, यसको अथवा अझै टाइम छ यसको खाने टाइम, त्यस्तो म्याद अवधि भनेको डेट एक्सपायर बताइदिने फ्रिजले आफै है। अनि रेसिपी भनेको के के चाहिन्छ बनाउँदाखेरि होइन, रेसिपी पनि भनिदिन्छ अरे क्या, सिफारिस गरिदिन्छ अरे, सिफारिस सूचन आदि चाहिँ। अनि स्मार्ट खिनुहरू त्यस्तो स्मार्ट होइन विशेषता चाहिँ जडान भएको छ अरे क्या अहिले फ्रिजमा पनि है। एयरकन पनि आफू आफै अन हुने अरे, अब घर पुग्ने बित्तिकै आफै चिसो भइहाल्ने अरे एयरकन होइन। फ्रिज पनि अब सामान राख्दाखेरि होइन, सामान राखेको अब मिति त फ्रिजले टिप्छ नि त होइन, सेन्सर हुन्छ, क्युआर कोडहरू हुन्छ, अनेक किसिमको हुन्छ अहिले त। अनि त्यो त्यहाँ सबै देखेको हुन्छ, के के खाने के के नखाने, कहिलेसम्म खाने सबै लेखेको हुन्छ नि त, विवरण लेखेको हुन्छ नि त त्यो प्याकेटतिर होइन, देखिन्छ नि त। खानेकुरा बाहिर लेखिदिएको हुन्छ कहिलेसम्म खाने, यतिसम्म खाने भनेर लेखिदिएको हुन्छ, त्यो सबै रिड गर्छ होला होइन। त्यो भएर त भनिदिन्छ फ्रिजले यसको माने अब डेट एक्सपायर हुन आँट्यो भनेर। अनि के के यो खाँदाखेरि के के चाहिन्छ भनेर अब सबै बोल्छ, इङ्ग्लिस भन्छ अरे क्या है। त्यही भनेको एडभान्स भइसक्यो नि संसार होइन अहिले। ल अब यहाँ आयो होइन अर्को, ल हानफ्यान भनेको अर्कोतर्फ फेरि एकापट्टि भयो है। छेगुन भनेको हालसाले वर्तमानमा है, छेगुन भनेको हालसाल है। डिजाइन वा खिनु, डिजाइन भनेको डिजाइन, खिनु भनेको सुविधा है, सुविधा, खिनु भनेको विशेषता होइन। सुविधा भनेको यो प्रयोगकर्ता कसले किन्छ होइन, उसको प्रयोगकर्ता। त्यसको छुयाङ भनेको रुचि है। माछुन भनेको मिलाएको ल, रुचिमा मिलाएको। अनि फिसुफोकु यो बी स्पोक भने ल नयाँ अहिलेको है हालसाल आएको खाजान छेपुम घरायसी उपकरण ल। सुल्ची थियो भनेको यो चाहिँ सुल्ची भनेको चाहिँ अब प्रवेश भएर भनौँ न है, प्रवेश भएर सुल्चीहरू अब आगमन भएर। हाङ्गुक छेफु भनेको यो कोरियाको सामानको होइन इन्जी भनेको पहिचान है, पहिचानलाई चाहिँ होइन थौ भनेको अझ नोफीको स्मिता भनेको चाहिँ उच्च बनाएर आएछ भनेको है। के रहेछ यो अहिले वर्तमानमा के आएछ भने होइन डिजाइन र यो विशेषताहरू भयो क्या, सुविधाहरू भएको चाहिँ होइन। सोबिजावे छुयागे माछुन, सोबिजा भने प्रयोगकर्ता क्या, कसले युज गर्ने मान्छेहरू क्या, उनीहरूको रुचि अनुसार होइन मिलाएको चाहिँ अब एउटा फिस्पुकु भन्ने आएछ क्या यो नयाँ। खाजान छेपु भनेको घरायसी उपकरण आएछ है नयाँ। यसै अब सामसङ आएछ, आइफोन होइन, सामसङ छ नि, एलजीहरू छ नि, त्यस्तै अब यो बिस्पोक भन्ने आएछ है। अब यो प्रवेश भएर यो चाहिँ आएर ल आगमन भएर चाहिँ हाङ्गुक चेपुङ भएको कोरिया सामानको चाहिँ इन्जितो पहिचान पनि होइन थप अझ उच्च हुँदै गइरहेछ अरे है। ल फी स्पोको यो बी स्पोक चाहिँ होइन नेङजागुन चाहिँ होइन सेक्साङवा, सेक्साङ भनेको यो कलर ल कलर। सोझे पुन, सोझे भनेको यो सामान है। पुनमा आनेर मात्र नभएर नेङदोङसिल, नेङदोङसिल भनेको फ्रिजर आइस बनाउने होइन, नेङजाङसिल भनेको चिसो बनाउने होइन, वेछु भनेको ठाउँ है, सोबिजागा भनेको त्यो ग्राहकले होइन प्रयोगकर्ताले सन्तेक हाल्छु इको छान्न सक्छ भने ल, सन्तेक आधार छान्नु, सन्तेक हाल्छु इको छान्न सक्छ। छेगुन है मित थाल्छे, छेगुन भनेको यो ब्याक्टेरिया है, ब्याक्टेरिया हटाउने, थाल्छे दुर्गन्ध हटाउने है। खिनु भनेको विशेषता है, वा होइन सोकेस भनेको सोकेस है, सोकेस हुन्छ। अनि होम्बा पनि भन्छ है, होम्बा हो चाहिँ थाप्चे, थाप्चे भनेको जडान ल, जडान। यबुदो भनेको अब भए नभएको ल, भए नभएको होइन। सोबिजागा होइन, सोबिजा भनेको त्यो प्रयोगकर्ताले चाहिँ खेल्छ घाँसु सुविधा है, खेल्छ भनेको डिसिजन गर्छ, निर्णय गर्न सक्छ है। यौ भनेको जानकारी भएको अथवा भए नभएको होइन, यौ भनेको छ छैन, हो होइन भनेको क्या, हो होइन भए नभएको त्यस्तो भनेको ल। त्यो चाहिँ अब सोबिजाले आफै के गर्नुभयो त डिसिजन गर्छ, कस्ताले किन्ने के गर्ने होइन। ल भएर फेरि हानफेन भनेको अर्कोतर्फ चाहिँ छेगुने नालसाले डिजाइन र खिनुङ, डिजाइन र विशेषता है। सोबिजा भनेको प्रयोगकर्ताको चाहिँ छुयाङे माछुन रुचिमा मिलाएको है, छुयाङ भनेको रुचि, उसको कस्तो छ इच्छा त्यो चाहिँ मिलाएको होइन। फी स्पोक भने यस्तो, बी स्पोक भने होइन खाजन छेपु कम्पनी नाम होइन, यस्तो घरायसी सामान चाहिँ सुन्ची थियो भनेको प्रवेश भएर होइन, आगमन भएर होइन, हाङ्गुक सेपुनको इन्जित हो भनेको त्यो पहिचानलाई पनि है, उसको पहिचान है। थौ भनेको अझ लोफीको स्मिता भनेको उच्च बनाइरहेको छ अरे है यो बिस बुकले, यो कम्पनीले होइन, यसको सामान घरायसी सामानहरू।
अनि यो बिसको नेजाको यसको यो कम्पनीको फ्रिजहरू चाहिँ कस्तो रहेछ त, सेक्साङ कलरहरू है, अनि सोझै कुनमा आनेर सामान मात्र नभएर होइन, नेङदोङसिल भनेको त्यो फ्रिज बनाउने, आइस बनाउने होइन, नेङजाङसिल भनेको त्यो चिसो बनाउने होइन, उयो ठाउँ है, सोभी जग्गा चाहिँ ग्राहकले होइन सन्तेखाल चाहिँ इको होइन छान्नु सक्छ, कस्तो टाइपको छान्ने होइन, भए नभएको, कता भएको, कस्तो भएको त्यो। अनि छेगुन भनेको त्यो ब्याक्टेरिया हटाउने खालको तथा थाल्छे भनेको चाहिँ दुर्गन्ध हटाउने विशेषता वा होइन, सोकेस बार भनेको सोकेस त राख्ने होइन, बारहरू होइन, सामान राख्ने होइन। होम्बाको चाहिँ थाप्चे जडित भएको, थाप्चे भनेको ल जडान भएको। यबुदो भनेको भए नभएको होइन, छ छैन होइन। अनि यो ग्राहकले होइन प्रयोगकर्ताले चाहिँ यो चाहिँ डिसिजन गर्न सक्छ। खेलसँग आशिषमिता भनेको उसले आफूले निर्णय गर्न सक्छ भनेको ल, कस्तो खाले लिने, के गर्ने होइन, त्यस चुज गर्न सक्छ। चुज भनेको छान्नु सक्छ, डिसाइड भनेको डिसाइड गर्न सक्छ, निर्णय गर्न सक्छ, त्यस्तो भएको नभएको ल। ल त्यति छ यसको है। अब यहाँ अर्को हेर्ने हामी हगिनासेहरू भन्छ, के भन्छ, खिके छाक्दोङ फाम्प। खिके छाक्दोङ फाम भनेको मेसिन चलाउने तरिका है। फेहे भनेको बारे मालसित भन्न सकिन्छ भनेको ल। खागुए भनेको खिगु भनेको त्यो उपकरणको है। योङदो भनेको प्रयोग, योङदो थियो भनेको प्रयोगको बारेमा ल। मुतको सोधेर फेदा बालसिता भनेको उत्तर दिन सकिन्छ है ल। छ्यान हागना, छ्यान भनेको प्रस्ताव गर्ने अथवा है सजेसन गर्ने, खन्यु भनेको सल्लाह दिने होइन। मालुथुको कुरा सुनेर थारुन सारामा गे भनेको अरू मान्छेलाई चाहिँ छन्दा इत्ता, छन्दा भनेको भन्न सकिन्छ, बताउन सकिन्छ भनेर ल, बुझ्यो। अब यो रिडिङ आयो, सुनेर गर्ने है। त्यही हेरेर गर्ने, चित्र हेरेर चाहिँ तलको चित्रसँग चाहिँ सम्बन्ध भएको विषय चाहिँ के हो भन्छ, के हो यो चित्रको के हो भन्छ ल। यो चित्र त प्रेस मेसिन हो होइन, मिलिङ मेसिन त होइन, यो मिलिङ मेसिन त होइन, मिलिङ त पल पार्ने हो होइन, मिलिङ मेसिन त हुँदै होइन, होइन यो दुइटा त हुँदै होइन, प्रेस के त हो नि त दुइटा। यसले पातालाई चाहिँ बगाउँछ भन्छ न, यो त हो नि त, पातालाई त बगाउँछ त। खोङ्जा मूल खारायो भने यो त भएन। खोङ्जा भनेको सामानलाई चाहिँ धार लाउँछ, उदाउँछ, चेन्ज गर्छ होइन, भएन नि यो त। भनेपछि तिनको एन्सर ल। ल दुईमा होइन, थाम थानावा ख्वानगेन गसुल मसिनका तल विषयसँग मिल्ने कुरा के हो भन्छ नि। सन्मान किगे, यता लेथ मेसिन हो नि त होइन। खिगे खिगे भनेको खागु भनेको उत्पादन, मेसिन उत्पादन होइन। साङफुङ फोजान सामान प्याक गर्ने भयो। छेफुङ उनबान, छेफुङ भनेको सामान, उनबान भनेको सार्ने भयो। छाजे भनेको सामान, खल्ली भनेको व्यवस्थापन भयो। भनेपछि त मेसिन यसले गर्छ नि त होइन, उत्पादन गर्छ सन्मान खिगेले, मेसिनलाई प्रोसेसिङ गर्छ सन्मान खिगेले है। ल थामजुङ मिचुलजिन पुगुन मानुन मुन्जान पोलिसिप्छ्यो भन्छ ल। यहाँ कुदो छैन होइन, छनौन कुदो हुँदैन, छनौन कदो चाहिँ हुन्छ ल। मम्ची जाने भनेको रोकिँदैन भनेर है, यो भएन होइन। फिगा आनवादो थप्केरू थपुसयो, पानी नआए तापनि ढाक्ने ढाक्ने त्यो त भयो नि त। ओदाबाट आएको नि त, ओदा, अनि ओदाबाट त अनि आदो लाग्छ नि त, आदो होइन।
आदोलाई चाहिँ ओरा वा भयो नि त होइन, अनि त्यो लाउँदाखेरि त वादो भयो, यो भयो। छन्मुन यल्दो, अब यो त यरदो हुनु पऱ्यो नि त, भएन ल। यल्दो नेम्सेका खेसो नायो, गन्ध कडा आउँछ, लगातार आउँछ। स्विच भनेको ओल्लिताको त ओल्लियदो हुनु पऱ्यो नि त, ओल्लिताको है, यो भएन है। छाक्तो कि हान्दै भनेको चल्दैन भनेको है। ल अर्को हेर ल। ल पिन खाने थुराखाल खाजाङ आउँदैन बस्नु कोरिसिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ होइन। ल सन्मान किगे ल लेथ मेसिनको चाहिँ नोप्पी भनेको उचाइ, चुम नजायो भने अलिक कम छ, थोरै छ, त्यसैले होइन। थोल्यो भनेको घुमाएर नोफिरी मासु छयो, नोफी भनेको उचाइलाई चाहिँ मिलाउनुहोस् है ल, माथि मिलाउनु भयो नि त। ह्यान्डल भनेको यो के हो त, ह्यान्डलै भयो है। स्विच भनेको यो स्विचै हो होइन। खसा भनेको यो चाहिँ कटर हो होइन, काट्ने। भन्की भनेको यो चाहिँ अब भेन्टिलेटर है, हावा प्रवाह गर्ने ल। ल सन्मान खिगे नोफिका चोम नजायो भन्छ। नोफी भने उचाइ अलिक कम छ, त्यसैले अब घुमाएर भनेपछि अब ह्यान्डल घुमाउनु पऱ्यो नि त, स्विचलाई त घुमाउने होइन है, ह्यान्डललाई चाहिँ घुमाएर के हो त अब उचाइलाई चाहिँ के हो त अलिक माछो सयो होइन, माछो त हानेको मिलाउनु, मिलाए भनेको ल। ल 5 हेरौँ ल अब। ल थामखुल भनेको तलको हरफ इको पढेर नियङ्ग खातुन घसुल विदेशमा मिल्ने कुरा खुर्सिप्स्यो छान्नुहोस् भनेको है। ल हाङ्गुगे भनेको कोरियाको ल, खाजन छिमु भनेको घरायसी उपकरण भयो है। छेसिन भनेको यो अब नयाँ अत्याधुनिक है। किनुङ भनेको अब विशेषता, सेरन्थेन भनेको नयाँ आकर्षक है डिजाइनहरू हो होइन, डिजाइनद्वारा चाहिँ। सेगेन्दुरी भनेको विश्वको मान्छेहरूको है। साराङ भनेको माया, फातको स्मिता माया पाइरहेछ भनेको छ होइन, उनीहरूको डिजाइनले, नौलो डिजाइनले, नयाँ डिजाइनले, आकर्षक डिजाइनले है। टेलिभिजन टिभी भयो होइन, नेङजाङको फ्रिज भयो, सेताकी वासिङ मेसिन भयो, एयरकन भने एयर कन्डिसन भयो होइन, तुङ्वा खातुन आदि जस्ता थायाङ्गान भनेको विभिन्न खाजान छेकुम होइन घरायसी उपकरण चाहिँ छन्सेगे विश्वभरि। खाजान छेकुम भनेको यो घरायसी सामानहरू चाहिँ के भयो त, घरायसी सामानको सिजाङ बजार। हिप्सिलको सिन्दा भनेको हिप्सिल भनेको चाहिँ के हो त, प्रभुत्व जमाइरहेछ भनेर ल विश्व बजारमा। अब यो 2023मा चाहिँ के रहेछ भने मिगु खाजन छेपुम अमेरिकाको चाहिँ एउटा कस्तो भने बजार होइन, इलेक्ट्रोनिक बजारहरू क्या, विशेष गरी खाजन छेपुम घरायसी इलेक्ट्रोनिक बजारहरू, इलेक्ट्रोनिक भनौँ होइन, इलेक्ट्रोनिक चल्छ नि त हरेक कुराहरू होइन। सिजाङ बजारमा हाङ्गुक सामफुमे भनेको कोरियन सामानको चाहिँ बजारको हिस्सा है, हिस्सा दर अथवा उनीहरूको रेसियो भनौँ न, रेसियो है 40% होइन। छाजीहाल जङदोरो, छाजीहादा भनेको ओगटेको ल, छङदोरो भनेको एउटा मात्राको रूपमा, स्तरको रूपमा चाहिँ इङ्गिगा मासमिदा लोकप्रियता धेरै छ भनेर चाहिँ कोरियाको घरायसी सामानको बजार मार्केट। ल एकमा मिल्ने कुरा छान्नु भनेछ हाङ्गुके खासा झेफुम कोरियाको अब घरायसी सामानहरू चाहिँ के रहेछ त, सेगे यरा रहेछ विश्वको विभिन्न देशमा चाहिँ इङ्गिगा स्मिता लोकप्रिय छ त भनेछ नि त।
होइन। छनसेके विश्वभरि यो के चाहिँ प्रभुत्व जमाइरहेछ उनीहरूले बजार होइन, त्यो त मिलिरहेछ। अरू पनि हेरौँ, हाङ्गुगे खियप कोरियाको त्यो उद्योगहरू चाहिँ होइन आजिक अझै मिगुक सिजाङहरू भनेको अमेरिकी बजारमा चाहिँ छिन्चुल हाजी आनास्मिता भनेको प्रवेशै गरेको छैन भन्छ। छिन्चुल भनेको प्रवेश गर्नु हो नि त, अमेरिकाको बजार प्रवेश गरेको छैन भन्छ। यहाँ त 40% प्रवेश गरिसकेको छ अमेरिकाको बजार, भएन होइन त। ल हाङ्गुके खाजन सेफुम कोरियाको घरायसी सामान डिजाइन भन्दा पनि होइन, डिजाइन भन्दा खिनुङ विशेषता छिप्चुङ आएको स्मिता भनेको चाहिँ छिप्चुङ भनेको एकदम केन्द्रित है, ध्यान केन्द्रित गरिरहेछ। त्यो त भनेको छैन डिजाइन होइन, डिजाइन भन्दा खिनुङ भन्छ। यहाँ झन् के भन्छ, छिरो आकर्षक डिजाइन भनिरहेछ, डिजाइनले चाहिँ विश्वभरि चाहिँ माया पाइरहेछ भन्छ, भएन। ल हाङ्गुकी खियब्दुल कोरियाको यो उद्योग व्यवसायहरू चाहिँ होइन सोह्यङ खाजा, सोह्यङ भनेको त सानो हो नि त, सानो। खाजनसिम भनेको घरायसी उपकरण होइन, खेबाल भनेको विकास हो नि त। छुङजङ थु, छुङजङ भनेको प्राथमिकता दिइरहेछ भने यो त भएको छैन, यस्तो भनेको छैन होइन, छुङजङ थुकै भइरहेको छैन है। यो पनि के हो त, मिलेन। एन्सर कति हो त, एकको एन्सर है। कोरियाको घरायसी सामानले चाहिँ विश्व बजारमा के भयो त लोकप्रिय पाइरहेको छ इङ्गिका स्मिता। ल अब लिसिन सुन्नु है त। ल
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 무슨 버튼을 눌러야 돼요?
कुन बटन थिच्नुपर्छ?
빨간색 버튼을 누르세요.
रातो बटन थिच्नुहोस्, रातो यही छ दुईमा चाहिँ होइन, दुईमा रातो बटन छ, त्यही थिच्नुहोस् भनेको होइन। यो त लेबर यसो तान्ने हो, तान्ने ठेल्ने हो यो त। ल अब दुईको सुन है त।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 커터를 좀 교체해 주세요.
1.
कथर भनेको कटर क्या, ख्योछे भनेको परिवर्तन, ख्योवान भने जस्तै है, हो त्यो चेन्ज गरिदिनुहोस् भन्दैछ।
미리 바꿔놨어요.
मिरी भनेको नि पहिले है, मिरी भनेको पहिले। फाकुवा नछ भनेको चेन्ज गरेर आएछ।
2. 먼저 들어가겠습니다.
मन्ज थुर खाएको भनेको पहिले घर जानेछु भनेको है, पहिले जानेछु भनेको है।
3. 조심해서 작업하세요.
छोसिमेछ भनेको होसियार भएर छाको भाषीको काम गर्नुहोस्।
4. 곧 작업을 시작할게요.
कोत भनेको अब तुरुन्तै चाँडै, छाकप सिजा खालके भनेको काम सुरु गर्नेछु भनेको। ल अब साट्यो त्यो परिवर्तन गरेर राख्यो भन्छ नि होइन कटर। मिरी फाको नाछ भनेको पहिले साटेर राखिसकेको छु भनेको है, मिरी पहिले। ल अब तिनको सुनौँ है त है।
3번. 작업하고 나서 칩을 안 치웠네요.
छाको भएको नाछ भनेको नि काम गरेपछि, छिप भनेको छिप जस्तै काम गर्दाखेरि निस्किन्छ नि त, फलामको काम गर्दा टुक्राहरू मसिनो होइन निस्किन्छ नि, त्यसलाई छिप भन्छ क्या। आन्छे हटाएको छैन रहेछ त भनेको ल, त्यो छिप टुक्राका टुक्रा अथवा जुसहरू क्या छिप भनेको ल, फलामको टुक्राहरू होइन हटाएको छैन रहेछ त भन्दैछ।
1. 치우는 걸 깜빡했어요.
छिर्नु गयो भनेको नि हटाउन कुरा चाहिँ काम्पा गेसा भनेको भुसीकै विषय छु भनेको, हटाउन विषय विशेष
2. 제가 깨끗하게 치웠어요.
छेगा के को थाके मैले सफासँगले चाहिँ छियोसयो हटाएँ भन्छ ल।
3. 칩이 튀니까 조심하세요.
छिप भनेको त्यही छिप है, टुक्राहरू झुसहरू क्या। थिनिका भनेको उच्चिने भएकोले छोसी माछे होसियार गर्नुहोस् भन्दैछ।
4. 이게 칩이 끼면 고장이 잘 나요.
किगे छिबी कि भने मेसिनमा चाहिँ त्यो अड्क्यो भने छिप है, चिप अड्क्यो भने के छ, कोजाङ छाल्न आयो, कोजाङ चाहिँ बिग्रिन्छ भनेको ल, राम्ररी बिग्रिन्छ भनेको कोजाङ है। अब के भन्छ है होइन, चिप चाहिँ हटाएको छैन रहेछ होइन भनेपछि यो अलिक राम्रो मिल्छ। छिनुको काम पाकेछ यो हटाउनमा चाहिँ, हटाउने कुरा चाहिँ बुझेकै विशेष छु भनेको नि, हटाएकै छैन रहेछ त भन्छ नि त। अब हटायो भन्दा भएन, छिवसायो हटायो त मिलेन, अब हटाएकै छैन रहेछ त भन्दा अब यो चाहिँ अब उछिटिने भएकोले होसियार गर्नुहोस् भन्छ। अब हटाएकै छैन रहेछ त भन्दा त मेसिनमा चाहिँ अब चिप अड्क्यो भने चाहिँ अब बिग्रिन्छ भन्छ नि, भनेपछि भएन। यही मिल्छ ल, हटाउनु विषय छु, बुझेकै विषय छु, काम पाकेको छ। यो हेर्ने तुसारा मोसे थिए याद आएको दुईजना के को बारेमा कुरा गरिरहेको छ।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
반장님, 밀링 머신에 먼지를 털고 작업해야 되지요?
फान्दा निम भन्छ होइन, मिलिङ मेसिनलाई चाहिँ के भन्छ होइन, मन्जिर थल्को भनेको धुलो टकटकाएर काम गर्नुपर्छ होइन।
그럼요.
अफकोर्स
밀링 작업을 할 때는 작업대 위를 깨끗이 치우고 해야 해요.
हो, मिलिङ मेसिनको काम गर्दाखेरि चाहिँ त्यो मेसिनमाथिको त्यो के अरे त्यो सफासँगले चाहिँ हटाएर चाहिँ काम गर्नुपर्छ भन्छ होइन। के को बारेमा कुरा भन्छ होइन, म चाहिँ थिएँ या गएँ के को बारेमा कुरा गरिरहेछ। छाक्तोङ भनेको छाक्तोङ भनेको चलाउने क्रम होइन, छाङ्तो पप पप चलाउने तरिका होइन। छागप सूची कामको नियम होइन, छागप फोक्चाङ कार्य पोसाक फोक्चाङ ल। माथिको धुलोहरू टक्राउनुपर्छ, हटाउनुपर्छ होइन भन्छ। हटाउनुपर्छ, त्यो हटाएन भने चाहिँ के हुन्छ त, हुँदैन भन्छ नि त होइन। राम्रोसँग चाहिँ अब हटाउनुपर्छ, हटाएर काम गर्नुपर्छ भनेपछि के हो त अब उसले त्यसको अब नियमहरू भन्दैछ नि त कामको है, सूचित भन्दैछ। यसो गर्नु सुन्छ भने त क्रम हुन्छ नि त, यो पछि काम त्यो गर्ने, यो पछि त्यो गर्ने भनेर क्रम आएको हुन्छ, त्यो त भएन। छाक्तोङ फाम्पो भनेर तरिका सिकाउँछ नि, सिस्टम, यो चला यो थिच्ने, त्यहाँदेखि यो गर्ने, यसो गर्ने, यसो हुन्छ भनेर पो छाक्तो फाम्पो हुन्छ त होइन। फोक्चाङ त अब त्यो पोसाकको बारेमा कुरै गरेको छैन होइन, त्यो सूचीको नियम ल, चलाउनुभन्दा अगाडि सफा गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर। ल 5 है त है।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
마두 씨, 손 괜찮아요?
हात ठिकै छ भन्छ।
프레스 기계는 조금만 방심해도 큰 사고가 날 수 있어요.
प्रेस मेसिनमा चाहिँ अरू कुरा सोच्यो भने होइन खुन छाको नाल्छु इसयो, ठुलो चोट लाग्न सक्छ भनेछ।
네, 괜찮아요. 잠깐 딴 생각을 했어요. 다칠 뻔했네요.
ठिकै छ, तर एकछिन अरू विचार सोचेको थिएँ होइन, झन्डै चोट लाग्यो भन्छ, थाचिल पर्नेछ यो,
많이 놀랐죠?
धेरै तर्स्यो होइन,
좀 쉬었다가 하세요.
अलिकति आराम गरेर गर्नुहोस्, धेरै तर्स्यो होइन भन्छ नि होइन। अब त्यहाँ हेर मिल्ने कुरा हुन्छ नि त, ल्याउँगा खातुन बस्छु कोही सिक्छु। अब नामजानु केटा चाहिँ छाको खामेछ काम गर्दै थारू छेको हेसिँदा काम गर्दाखेरि चाहिँ उसले चाहिँ के हो अरू विचार सोच्यो, अरू कुरा सोच्यो नि त, त्यो त ठिक हो, त्यही भएर उसलाई झन् चोट लाग्यो, झन्डै चोट लागेको हो नि त। नामधन प्रेस खिके तेमुने केटाले चाहिँ यो प्रेस मेसिनको कारणले गर्दा सोम ताछस्मिता हातमा चोट लाग्यो भन्छ, चोट लागेको होइन, झन्डै चोट लागेको है। यजानु नाम जाएके अनि केटाले चाहिँ अब केटीलाई, ए केटीले चाहिँ केटालाई छाको खाम्प भनेको काम गर्ने तरिका आले छुको सिन्दा भनेको जानकारी दिइरहेछ होइन, तरिका त दिएको छैन होइन, यस्तो गरेर हुँदैन भनेर चाहिँ भनेको हो है। उसले चाहिँ सावधानी चाहिँ गरेको होसियारी चाहिँ। यजानुन प्रेस खिके सायङ हेछ, केटीले चाहिँ प्रेस मेसिन प्रयोग गरेर छाको खाएको स्मिता काम गरिरहेछ, केटीले त काम गरिरहेको छैन होइन, केटाले गरिरहेछ, त्यही भएर एन्सर चाहिँ 4 हो, ए 1 हो ल। केटाले चाहिँ काम गर्दै अरू विचार सोच्यो है। ल आजलाई यति नै है, हाम्रो यो पाठ सक्यो। अब हामी भोलि 38 पढ्छौँ। यसमा के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर गर्दै गर्नु होला है। अगाडिको प्लेलिस्टमा छ, हेर्दै गर्नु होला। हस्, धन्यवाद। 안녕하세요।